सुरु गरौँ अब। ए विमल सर, सुरु गरौँ।
हजुर नमस्कार है सबैजना आउनुभएको थियो। लमही शाखामा चाहिँ म पहिलोचोटि आइरहेको छु डिपोजिट साथीहरूसँग कुरा गर्न। हाम्रो तिनजनाको व्यवस्थापन समूहको संयोजक टिकाराम खतिवडा भन्ने सर हुनुहुन्छ, उहाँसँगै म सदस्य विष्णुकुमार विश्वकर्मा र अर्काजना सदस्य हाम्रो जुगल किशोर कुशवाहा, हाम्रो तिनजनाको सदस्यले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई अहिले चलाइरहेछ, हेरिरहेछ, चलाइरहेछ त के भन्नु होइन, बेला बेलामा पैसाहरू अलिअलि हामीले फिर्ता गरिरहेछौँ। 10.5 महिना भयो नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई जिम्मा लिएको। हामीलाई केही विषयहरूमा नेपाल राष्ट्र बैंकले जिम्मेवारी दिएर पठाएको थियो, 16 बुँदा थियो। त्यसमध्ये मुख्य दुईवटा काम चाहिँ, त्यो सबै कामलाई पनि हेर्दा दुईवटा काम मुख्य हो। एउटा, कर्णाली डेभलपमेन्ट ब्याङ्कमा पैसा राख्नुभएका तपाईँ डिपोजिटरहरू, पैसा राख्ने निक्षेपकर्ताहरू र पैसा राख्ने ग्राहकहरू, उनीहरूको पैसा सुरक्षित राख्ने र नियमअनुसार भुक्तानी दिँदै जाने। अनि दोस्रो, कर्णाली ब्याङ्कमा दुराशय राखेर बदमासी गरेकाहरूलाई को को बदमास हुन् पत्ता लगाउने र तिनीलाई कारवाहीको निम्ति कानुनको कटघरामा उभ्याउने भन्ने जिम्मेवारी थियो। अहिले हामीले ती दुईटा काममध्ये लगभग लगभग दुईटै काम निरन्तर चलाइरहेछौँ र जसो कानुनी कटघरामा उठाउने काम उच्च अदालतमा मुद्दा दायर गरिसकेको अवस्था हो। दोषीहरू यो हुन्, उनीहरूलाई कारवाही गर्नु पर्यो, लगेर जेल हाल्नु पर्यो, उनीहरूको श्री सम्पत्ति सिरोखिरो बेचबिखान गरेर कर्णाली ब्याङ्कका जनताको पैसा डुबाउनेहरूको 3 अर्ब 20 करोड बराबर पैसा ती मान्छेहरू उठाउनु पर्यो, उठाएर यहाँ ब्याङ्कलाई दिनु पर्यो भन्ने हाम्रो दाबी छ। अब त्यति मात्रले त भएन, अरू काम पनि हामीले गरेका छौँ, जस्तो डिडिए भन्ने रिपोर्ट हुन्छ, त्यो सिए हायर गरेर यसको मूल्याङ्कन गर्ने। कर्णाली ब्याङ्कमा पैसा राख्नेहरू छन्, ब्याङ्कको आफ्नै खल्तीको पैसा, जनताको पैसा होइन कि ब्याङ्कको आफ्नै खल्तीको पैसा कति छ भनेर हिसाब गरेर हेर्दा त्यसको ब्याङ्कको पुँजी हो, त्यही पुँजीले ब्याङ्क चल्छ। जसरी व्यापार चल्छ, ब्याङ्क चलाउने पुँजी त्यही 50 करोड हो। त्यसलाई हामीले संस्थापक, ब्याङ्क स्थापना गर्ने मान्छे संस्थापक भन्छौँ। तिनीहरू 114 जना थिए। सुरुमा यो कर्णाली विकास ब्याङ्क 2058 सालमा स्थापना गर्दा 114 जना थिए। त्यसपछि केही जनताहरूले उनीहरूले के गरे, ए हामी ब्याङ्क चलाउँदैछौँ, अब सेयर किन्नुहोस् भनेर जनतालाई सेयर बेचेका थिए। त्यो सेयर किन्ने मान्छेहरू पनि छन् जुनले पछि 25 करोड पैसा हालेका थिए। अरू जनताको पैसा 25 करोड, 114 जनाले मिलेर 25 करोड हालेर 50 करोड बनाएर यो ब्याङ्क चलाइरहेको थिए। अब त्यो 50 करोड 25 करोड मध्ये त्यो 114 जना छन् नि, त्यो 114 जना मध्ये पनि 26 जना मान्छे चाहिँ मेन मान्छे थिए। तिनले 23 करोड पैसा हालेका थिए। 25 करोड जो सुरुमा ब्याङ्क स्थापना गर्दाखेरि 114 जना थिए, त्यसमध्ये पनि मेन मान्छे 26 जना। ती 26 जना मान्छे मध्ये पनि ती मान्छे पनि को हुन् भनेर हामीले यहाँ अनुसन्धान गरेर खोज्यौँ। खोज्दाखेरि मेन मान्छे दुईजना देखिए, राजेन्द्र वीर राय भन्ने मान्छे एउटा र एउटा पशुपति दयाल मिश्रा भन्ने मान्छे। त्यो राजेन्द्र वीर राय भन्ने मान्छेका त्यो 26 जना मध्येमा ती दुईजना मान्छेका आफन्तहरू थिए, ती 26 जना। कुरो बुझिराख्नु भएको छ नि? त्यो मैले के भने 114 सुरुमा ब्याङ्क स्थापना गर्न 114 जना बदमासहरू हुन्, ती बदमासहरूको सेयर घटाउने हामीले के भनेको थियौँ, त्यसलाई जिरो नै बनाउने, जिरो नै बनाइदिउँ भनेको थियौँ। तर अर्थ मन्त्रालय यो चाहिँ सञ्चालक समितिले त्यो भने, किनभने कानुन मुद्दा त परेछ, अदालतमा मुद्दा परेछ, अदालतमा मुद्दा परेको अदालतले निर्णय नगर्दै हामी निर्णयकर्ता त होइन, त्यसकारण त्यसलाई घटाएर 1% कसैको सेयर, त्यो सञ्चालक बदमास सञ्चालकहरूको जुन 23 करोड बराबरको सेयर छ, कसैको 100 किता सेयर छ भने त्यसलाई 1 किता, 100वटा सेयर ल्याएको थियो कसैले भने त्यसलाई एउटा सेयरमा झार्ने, अथवा 100 रुपियाँ कसैको बराबर छ भने त्यसलाई 1 रुपियाँ बनाइदिने।
100को नोटलाई एक रुपियाँको मान्यता दिने भन्ने निर्णय गरेर गर्दाखेरि जुन 23 करोड थियो 23 लाखमा झर्ने भयो। अब यो गर्यो, अब पैसा त चाहियो, अब त्यो पैसा त घटाइयो। अब भनेपछि तिमीलाई जुन तपाईँहरूले जुन अनुमान गर्नुभएको छ 4.5 अर्ब पैसा कसरी उठाउने त भनेर उहाँहरूले हामीलाई गाइडलाइन दिनुभयो। सेयर जारी गरेर उठाउने, अब नयाँ सेयर होल्डरहरू ल्याउने, नयाँ सेयर होल्डरहरू ल्याउने। अब नयाँ सेयर होल्डर ल्याउँदा त कसरी ल्याउने त भन्दाखेरि पहिलो छलफल तपाईँहरूले दोस्रो नम्बरमा निर्णय सेयर दिने हो भने पहिलो अधिकार, सेयर पाउने अधिकार कर्णाली डेभलपमेन्ट ब्याङ्ककै डिपोजिटरको हुनुपर्छ। तिनीहरूकै अधिकार पहिलो हो। उहाँहरू भोलि लिन्न भन्नुभयो भने पछिल्लो कुरा सोचौँला। पहिला तपाईँहरू उहाँहरूसँग गएर बुझ्नुहोस्, उहाँहरूसँग छलफल चलाउनुहोस्। राष्ट्र ब्याङ्कले यस्तो निर्णय गर्यो, नयाँ सेयर जारी गर्ने निर्णय गरेको छ, नयाँ सेयर थप सेयर पुँजीकर्ता लगानीकर्ताहरू भित्र निर्णय गरेको छ। गएर कर्णाली ब्याङ्कका डेभलपमेन्ट ब्याङ्कका डिपोजिटरहरूलाई जसको पैसा कर्णाली डेभलपमेन्ट ब्याङ्कमा राख्नु भएको छ उहाँहरूलाई सोध्नुहोस्, कर्णाली डेभलपमेन्ट ब्याङ्कले सेयर जारी गर्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न, तपाईँहरूको चाहना के छ, तपाईँहरूको इच्छा के हो? तत्कालै त राष्ट्र ब्याङ्कले ढुकुटीबाट पैसा छापेर तपाईँलाई दिन सक्दैन, अलिकति केही समय लाग्न सक्छ। त्यो तपाईँहरूको राय के हो, राय बुझ्नुहोस् तपाईँ उहाँहरूको भनेर हामीलाई भन्यो। त्यही अन्तर्गतको काम एक नम्बरको काम कति लाग्छ के लाग्छ हामीले हिसाब गऱ्यौँ। दुई नम्बरको काममा हामीले छलफल चलाउने काम हामीले अस्ति गएको शुक्रबारबाट सञ्चालन गऱ्यौँ। हाम्रो 30 लाखभन्दा माथि डिपोजिटहरू भएका पैसा राख्नु भएको यो ब्याङ्कमा झन्डै झन्डै 250 जना हुनुहुन्छ। उहाँहरूलाई एक एक गरेर हामीले फोन गरेर कर्णाली डेभलपमेन्ट ब्याङ्क नेपालगञ्जमा नै बोलायौँ। त्यो उहाँहरूसँग छलफल गर्न नेपाल राष्ट्र ब्याङ्क बालुवाटार काठमाडौँबाट हाम्रो कार्यकारी निर्देशक विस्तृत थापा आउनु भएको थियो। हाम्रो पत्रकारज्यू पनि त्यहाँ पुग्नु भएको थियो अरुण बुढाथोकीजी। उहाँहरूले उहाँको रेकर्डहरू पनि देख्नु राख्नु भएको छ। उहाँले पनि त्यहाँ छलफल चलायौँ। त्यसपछि अन्य डिपोजिटरहरू जस्तो इन्सुरेन्सहरूको डिपोजिट पनि छ यहाँ कर्णाली डेभलपमेन्ट, उहाँहरूसँग कुरा गऱ्यौँ। कोहलपुर ब्रान्चमा हामीले कुरा गऱ्यौँ, बाँसगढी ब्रान्चमा कुरा गऱ्यौँ, हिजो भन्नुहुन्छ भने हामी घोराईमा कुरा गऱ्यौँ, तुलसीपुरमा कुरा गऱ्यौँ, अहिले नै कुरा गर्नु भन्नुहुन्छ भने हामी सिसनिया ब्रान्चमा नि कुरा गरेर छलफल चलाएर आएका छौँ। त्यति नभएर कर्णाली ब्रान्च ब्याङ्कको हेड अफिसमा हामी पनि निरन्तर एक एक घन्टामा टाइम दिँदै डिपोजिटरसँग हामी छलफल निरन्तर छलफलमा छौँ। तपाईँहरूको राय के त? कर्णाली डेभलपमेन्ट ब्याङ्कले तपाईँलाई सेयर जारी गर्यो भने लिने या नलिने, तपाईँहरूको इच्छा के हो, चाहना के हो? त्यो भएर यदि तपाईँहरूले लिनुभयो भने हामी के तयारीमा छौँ भने पुस मसान्तसम्म सेयर बाँडफाँड गरिदिने र माघ मसान्तसम्म हाम्रो टेन्टेटिभ योजना माघ मसान्तबाट फेरि यो संस्थालाई चेन्ज गर्ने, यो चारवटा म्यान्डेट हामीलाई दियो। यसको आधारमा त उहाँहरूले हामीलाई माथिल्लो निकायले हामीलाई के भन्यो भने कार्ययोजना बनाउनुहोस्, एउटा कार्ययोजना बनाउनुहोस्, कसरी काम गर्नुहुन्छ, त्यो टेन्टेटिभ कार्ययोजना हामीले तयार पारेका छौँ। त्यही अन्तर्गत तपाईँहरूको आज 3 बजेको निम्ति लमही ब्रान्चका तपाईँहरूसँग छलफल गर्न 10 लाखभन्दा माथिका डिपोजिटसँग छलफल गर्न हामी आएको, हाम्रो योजना अनुसार टाइम अनुसार आएको छौँ। हामी आइतबार अथवा सोमबार हामी बर्दियाका अन्य ठाउँहरूमा जान्छौँ। यो तपाईँहरूसँग बुझ्न मात्र आएको, राय लिन। तपाईँहरूले सेयर किन्नै पर्छ भन्ने छैन, तपाईँहरूको इच्छा के हो, चाहना के हो भनेर हामी बुझ्न आएका छौँ। त्यो तपाईँहरूले चाहिँ यस विषयमा के सोच्नुहुन्छ त भनेर एउटा सानो फर्मेट पनि हामीले बनाएका छौँ। सेयर जारी भने लिने कि नलिने, लिन्छु भने लिन्छु भन्नु होला, बुझ्नु भएको कतिपयले सेयरको बारेमा बुझ्दै बुझ्नु भएको छैन होला, केही थाहा छैन होला, होइन?
केही थाहा छैन हामीलाई, केही थाहा छैन।
यो सेयर भने के होला भन्ने हुन्छ। यसको बारेमा मेरो साथीले अलि पछि हाम्रो जुगल किशोर कुशवाहा सरले भन्नुहुनेछ। त्यसको बारेमा उहाँले यसरी हो यो सेयरको नर्मल हामीले भन्छौँ, यो के हुन्छ, हुँदा गर्दा के हुन्छ भन्ने कुरा उहाँले भन्नुहुनेछ। यहाँ आज हामीले सिम्पल भन्न आएको के हो भने यो ब्याङ्क अब बन्द नगर्ने भइयो, चल्ने भइयो, तर चल्न त्यति सजिलै चल्दैन, चल्नलाई पैसो चाहिन्छ, पैसो कसरी व्यवस्था गर्ने हो त भन्ने कुराको बारेमा राष्ट्र ब्याङ्कले गरेको निर्णयको जानकारी तपाईँलाई दिन आएको, तपाईँहरूको बिचमा यो छलफल चलाउन आएको। यो सेयर भने के रहेछ भन्ने बुझ्न पनि पाउनुभयो।
छरछिमेकसँग सोध्न नि पाउनुभयो, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई के रहेछ त्यो सेयर लिँदा के हुन्छ, फाइदा हुन्छ घाटा के हुन्छ त्यो पनि बुझ्न पाउनुहुने भयो, त्यो पनि फाइदा होइन।
अब यसले के को फाइदा चलै फाइदा
अब कर्णाली डेभलपमेन्ट तपाईँहरूलाई चाहिँ यो सेयर सबैभन्दा पहिला तपाईँलाई बिजुली बनाउने कारखानाहरू हाइड्रो भन्छ त्यसलाई, हाइड्रो प्रोजेक्टहरू बनाएको ठाउँमा सबैभन्दा पीडित को हुन्छ? त्यहीँका लोकल मान्छे हुन्छन्, त्यहीँकै स्थानीय मान्छेहरू हुन्छन्। सरकारले के नीति ल्याएको छ भने त्यो हाइड्रोको सेयरको सबैभन्दा पहिलो अधिकार किन्ने अधिकार त्यहाँका लोकल मान्छेलाई दिन्छ। बुझ्नुभयो नि? मानौ यहाँनिर एउटा सिमेन्ट कारखाना खुल्यो हाम्रो देउखुरीमा, म पनि देउखुरीकै फेरि मेरो घर यहाँ गोबरडिया हो। हामीले लाइसेन्स दिएको संस्था कर्णाली डेभलपमेन्ट ब्याङ्कमा का निक्षेपकर्ताहरूको निक्षेपलाई सुरक्षित रूपमा राखिदिने र सुरक्षित रूपमा फिर्ता हुने माहौल के बनाउनु पर्छ भन्नेमा विषयमा राष्ट्र ब्याङ्क एकदमै सचेत छ, सचेत रहिरहन्छ। यहाँहरू ढुक्क हुनुहोस्। त्यसकारण आरोप र यो अवस्था भन्ने समय भनेको आरोप प्रत्यारोप गर्ने समय होइन। जति हामी आरोप प्रत्यारोपमा लाग्थ्यो हामी हाम्रो समय त्यति खेर फाल्छौँ। यसलाई सञ्चालन गर्नु, सञ्चालनको निम्ति यहाँहरूको सहयोग चाहिएको। त्यो सहयोग भनेको थोरै थोरै जति सक्नुहुन्छ, हाम्रो भनाइ त तपाईँले जति राख्नु भएको छ 50% लिइदिनुहोस्, कसै कसैले सक्नुहुन्छ 100% लिइदिनुहोस् डिपोजिटको, नत्र भने तपाईँलाई कति सक्नुहुन्छ अनुमानित, म यतिसम्म लिन सक्छु है भनेर अनुमानित एउटा सर्वे गर्नु। त्यो सर्वे जस्तो हो अहिले गरेको सर्वे भन्ने चाहिँ बुझेको राय मनसाय बुझेको हो, लिनै पर्छ भन्ने बाध्यता छैन। र भोलि ल कसैले भन्यो म 10,000 किता सेयर 10 लाखकै लिन्छु भन्नु होला, 10 लाखकै सेयर पाउनुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन, ग्यारेन्टी भयो पो भन्ने त छैन। किन सबैले 10-10 लाखको लिन्छु भनेर भन्यो भने त फेरि सोध्नु पऱ्यो, 4.5 अर्बको लिने स्थिति हुन्छ नि त। त्यो स्थिति त होइन। सबैले दाबी गऱ्यो भने भोलि 10 किता, 20 किता, 100 किता, 500 किता, 1000 कितासम्म मात्रै, 1 लाखसम्मको मात्रै नि पाउन सक्ने स्थिति। तर के हो भने दाबी बढी जसले अहिले सुरुमा गर्नुहुन्छ उसले बढी पाउन सक्ने स्थिति रहन सक्छ। हामीले यति मात्रै भनेको लिनै पर्छ भन्ने छैन। तपाईँहरूको राय घर परिवारमा सोध्नुहोस्, छर छिमेकमा सोध्नुहोस्, शाखामा आउनुहोस्, किन्न इच्छा लाग्छ भने यतिसम्मको म किन्न सक्छु, मेरो डिपोजिटबाट मैले यतिसम्मको सेयर किन्न सक्छु, बाँकी मलाई नगदै दिनु होला, संस्था चल्यो भने नगदै दिनु होला। र कोही तपाईँहरूको पैसा तुरुन्तै हामीले सेयरमा चेन्ज गर्ने पनि होइन। त्यो 4.5 अर्ब पैसा जम्मा हुने ग्यारेन्टी भयो, अब संस्था चल्ने निश्चित भयो भनेपछि बल्ल तपाईँको हाम्रो निर्णय के हुन्छ, तपाईँले यति सेयर पाउनुहुन्छ है भन्ने निर्णय एप्लिकेसन खोलेर अगाडि बढ्ने। त्यसकारण तपाईँहरूको पैसा अलि रातारात सेयरमा चेन्ज भयो भन्ने होइन, तपाईँहरू मनमा बुझ्नुहोस् यो सेयर भने के हो, किन काम गर्नुभन्दा अगाडि त 1.5-2 महिना, 3 महिना, 4 महिना छ नि त, बुझ्नुहोस्। बुझ्दै जाँदाखेरि।
कुरो चाहिँ विष्णु सरले भनिसक्नुभयो। अब केही कुराहरू चाहिँ म भन्न गइरहेको छु। यो ब्याङ्क डुब्यो, यो ब्याङ्कका मान्छेहरूले गलत काम गरे, अपचलन गरे, निक्षेपकर्ताहरू जोखिममा परे भन्ने जुन सन्दर्भ छ, अब हामी त गरिब देश, अल्प विकसित देश, मान्छेको गरिबीको कारणले सोच र मानसिकता पनि अपराधी हुन्छ। त्यसो भए राम्रा धनी भएका देशमा चाहिँ ब्याङ्कहरू डुब्छन् कि डुब्दैनन् त भन्ने हेर्दाखेरि चाहिँ 2008मा अमेरिकामा लेमन्स ब्रदर भन्ने ब्याङ्क डुब्यो। अमेरिका त संसारको सबभन्दा ठुलो इकोनोमी, पढे लेखेका ज्ञानी, ज्ञान नै त्यहाँबाट चाहिँ डिस्पर्स हुने हो संसारभरि, त्यो ब्याङ्क डुब्यो। त्यसै गरी 2023मा स्विजरल्यान्डमा स्विस ब्याङ्क पनि समस्यामा आयो। भनेपछि संसारमा यो ब्याङ्क डुब्ने क्रम, समस्यामा आउने क्रम चलिरहन्छ, किनभने ब्याङ्क नै विश्वासमा टिकेको बिजनेस हो। यदि विश्वास पब्लिकको यसमा गुम्यो भने ब्याङ्क एक दिन पनि बस्दैन। इभेन 24 घन्टा, संसारको पहिलो ब्याङ्क जुन डुबेको थियो 24 घन्टा पनि लागेको थिएन डुब्न। यहीँका जुनसुकै ब्याङ्क होस्, सबै डिपोजिटर गएर एकैचोटि वार वार लाइन लाग्दियो भने त्यो ब्याङ्क तिर्न सक्छ पैसा? सक्दैन नि, एकछिनमा पनि डुब्छ। नेपालमा पनि यो पहिलो ब्याङ्क होइन जो चाहिँ डुबेको छ। योभन्दा अगाडि हजुरलाई भन्ने पर्दाखेरि Crystal Finance, Himalaya Finance, United Bikas Bank, Gorkha Bikas Bank थुप्रा छन् जो चाहिँ डुबेका छन्। त यो क्रम चाहिँ संसारभरि चलिरहन्छ। कमी कमजोरी स्वाभाविक छ, हुन्छ नै।
कमी कमजोरीलाई सुधार गर्दै लानुपर्ने हुन्छ। तर सबै मैले देश विदेश सबै ठाउँको ब्याङ्कहरूको अध्ययन गर्दा मैले के पाएँ भने एउटा कमन फ्याक्टर चाहिँ सबै ब्याङ्क डुब्नुमा चाहिँ हुँदो रहेछ। त्यसका सञ्चालन गर्ने जुन व्यक्तिहरू हुन्छ, यदि त्यो राम्रो नियतको मान्छे पर्यो, बेइमान मान्छे भएन भने त्यो ब्याङ्क चाहिँ चल्छ। अलिकति धेरै लोभी मान्छे परिदियो, लोभी इन the sense कि पैसा र भल्टको पैसा यिनीहरूले मिलाएर राखिदिन्थे। अब हामीले आएपछि हेर्ने त त्यही लेजर र भल्टमा मिलेको छ कि छैन, त्यो मिलेकै हुन्थ्यो। अब कहाँबाट ल्याएर राख्थे थाहा भएन, फेरि गएपछि फर्काइदिन्थे होला। तर गर्नु के, यो नियम त नेपालको मात्रै होइन, संसारभरिको केन्द्रीय ब्याङ्कको एउटा संस्था छ जसलाई हामीले आइएमएफ भन्छौँ, इन्टरनेसनल मोनेटरी फन्ड भन्छौँ। उसले सबै देशको लागि नियम बनाउँछ। उसले के भन्यो त राष्ट्र ब्याङ्कलाई भने तपाईँले यही नियम बनाउनुहोस् भनेर। त्यो नियम मानेन भने सरकारलाई दिने सहयोग चाहिँ आइएमएफले रोकिदिँदो रहेछ। अब सरकारलाई पनि पैसा चाहिएको हुन्छ, उसको नियम मान्नै पर्यो। अब त्यो नियम ठिक या बेठिक त्यतातिर म गइनँ। तर यी यस्ता समस्याहरूको कारणले पनि राष्ट्र ब्याङ्कले जुन पर्फर्मेन्स चाहिँ देखाउनु पर्ने थियो त्यो नभएको हो कि भन्ने कता कता चाहिँ हामीले सोच्नुपर्ने अवस्था त्यो पनि रहन्छ है। त्यो पार्टमा मैले त्यता भनेँ। अब चाहिँ हामी आजको चाहिँ यो अन्तर्क्रिया अथवा छलफल चाहिँ किन आयोजना गऱ्यौँ, के को लागि आयोजना गऱ्यौँ भन्ने सन्दर्भमा फ्याक्टमा कुरा गर्दाखेरि चाहिँ यो ब्याङ्क हामी आउने बेलामा भेन्टिलेटरमा थियो। त्यसलाई धेरै कामहरू गरेर हामी अहिले आइसियुमा ल्याएर राखेका छौँ। हजुरहरूसँग सहयोग माग्न आएको आइसियुबाट सामान्य बेडमा लानलाई, त्यसपछि घर पठाउनलाई, बिरामीको उदाहरण दिएर भन्दाखेरि यदि सहयोग चाहिँ सबैको साथ सहयोग भयो, सबै स्टेक होल्डरको भयो भने हामी पक्कै त्यसमा सफल हुन्छौँ। भएन भने फेरि कहीँ भेन्टिलेटरमै जाने हो कि भन्ने अवस्था पनि आउन सक्छ। यसलाई विस्तृत रूपमा म भन्छु कि हाम्रो उद्देश्य के र कसरी भयो भनेर। हामीले ब्याङ्कलाई जुन दायित्व दिएको थियो, लेखाहरू हेर्ने, अकाउन्टहरू हेर्ने, के भएको छ भनेर त्यो हेर्नुहोस्। त्यो आएर हेर्दाखेरि ब्याङ्कमा खासै पैसा थिएन, नगण्य, छँदै थिएन भन्दा पनि हुन्छ। च्यातिएका नोटहरू थिए, सबै अपचलन भएका थिए, पैसा भल्टमा थिएन। भनेपछि त्यो छानबिन गर्नलाई कानुनी कारवाही अगाडि बढाउने भनेर एउटा म्यान्डेट थियो। त्यो हामीले सिआइबी, नेपाल प्रहरीको सिआइबीमा चाहिँ ब्युरोमा दियौँ हामीले जाहेरी। जाहेरी दिने व्यक्ति मै हो, मेरै नामबाट छ। भनेपछि त्यो जाहेरी दिइसकेपछि अनुसन्धान गरेर सिआइबीले अहिले 111 जनामाथि मुद्दा चलायो। 111। नेपालको इतिहासमा यति धेरै मान्छेमाथि मुद्दा चलाएको र यति धेरै रकमको चलाएको एउटै ब्याङ्कमा, र सबै शरीरका जसरी अङ्ग हुन्छ नि, किडनी, फोक्सो, मुटु सबै बिग्रेको हो, यो ब्याङ्कको पनि त्यसै बिग्रेको हो। जुन संसारका अरू ब्याङ्कहरूको उदाहरण दिएँ नि मैले, त्यसमा एउटा एउटा पार्ट बिग्रिन्थ्यो, यसको सबै पार्ट बिग्रेको हो। त्यो अवस्था पाइयो गर्ने भनेको थियो। त्यो काम गर्ने क्रममा चाहिँ हामीले सबै यसको सम्पत्तिको मूल्याङ्कन गऱ्यौँ। सम्पत्तिको मूल्याङ्कन गर्दै जाँदा के देखियो त भन्दा हामी आफैले सबै गराएको हेर्दाखेरि 1.5 अर्ब रुपियाँको चाहिँ कमी देखियो। अर्थात् यसको सबै सम्पत्ति बेचिदिने हो भने पनि 5,000, 10,000, 15,000, 25,000 तिर्दा तिर्दै 4 अर्ब 30 करोड बाँकी छ तिर्ने। भनेपछि त्यो तिर्ने पैसा चाहियो पहिला। त्यसपछि त्यो ब्याङ्क चलाउनलाई जस्तै तपाईँ आउनुभयो चेक लिएर भने त तपाईँले चेक त पैसा फिर्ता गर्नु पर्यो नि, लिक्विडिटी भन्छौँ हामीले, त्यो पैसा पनि चाहियो। भनेपछि टोटल हामीलाई चाहियो कति त 4.5 अर्ब रुपियाँ चाहियो। त्यो 4.5 अर्ब रुपियाँ भयो भने ब्याङ्क चलाउन सकिन्छ। चलाउनलाई बी क्लासको ब्याङ्क 3 जिल्लामा चलाउनलाई कति कानुनले तोकेको छ त भनेपछि जम्मा 50 करोड तोकेको छ। अघि सरले विस्तृत भनिसक्नु भएको छ कि बदमासी गर्नेहरूको चाहिँ सेयर हामीले जफत गरिसकेका छौँ। सबै किन जफत नगरेको त भन्दाखेरि अदालतबाट उनीहरू दोषी ठहरेको अवस्था छैन, त्यसकारण हामीले मूल्य मात्रै घटाएको। भोलि दोषी ठहर भएपछि जफत हुने ठाउँ आफ्नो ठाउँमा छँदैछ। भनेपछि 4.5 अर्ब रुपियाँ भयो भने ब्याङ्क चल्छ, त्यसपछि निक्षेपकर्ता पनि सुरक्षित हुन्छ। कसरी गर्ने त, त्यो पैसा कहाँबाट ल्याउने त भनेपछि एउटा हामीले प्लान बनायौँ। त्यो प्लान हामीले राष्ट्र ब्याङ्क पठायौँ। राष्ट्र ब्याङ्कमा अर्थ मन्त्रालयको सचिव समेतको संलग्नतामा छलफल भएर त्यो निर्णय भएर चाहिँ आयो। त्यही निर्णयको जानकारी हजुरहरूलाई गराउने र हजुरहरूबाट चाहिँ सहयोग माग्नको लागि हामी आएको। निर्णय के त भन्दाखेरि चाहिँ निक्षेपकर्ताको जो निक्षेप छ त्यो निक्षेप रकमहरूबाट चाहिँ कम्तीमा 2 अर्ब रुपियाँको सेयरमा कन्भर्ट गरिदिनुहोस् भनेर उहाँहरूको सहमतिमा, सल्लाहमा, कसैलाई फोर्स नै, फोर्स गर्नै मिल्दैन, किनभने सम्पत्ति तपाईँको म चेन्ज गर्दिनँ भनेपछि कसैले गर्न पाए त? पाएन नि त। त्यो भएर उहाँहरूको सहमतिमा उहाँहरूको रकममध्ये टोटलमा कम्तीमा 2 अर्ब रुपियाँ यदि हामीले कन्भर्ट गर्न सक्यौँ भने बाँकीको जुन बचेको रकम हुन्छ त्यो देशको, स्वदेशको अथवा विदेशको ब्याङ्क वित्तीय संस्था अथवा अरू संस्था वा व्यक्तिबाट चाहिँ त्यो रकम हाल्न लगाएर ब्याङ्क बचाएर चलाउने। र जब 50 100ले भाग लायो भने जति आउँछ त्यसलाई हामीले सेयर भन्छौँ। अर्थात् 100 रुपियाँ हालेर एउटा सेयर किनिन्छ, त्यो टोटल पुँजीको एक भाग मेरो भयो हैन। अर्थात् 100 रुपियाँको एक किता भनेको टोटल सेयरको एक भाग चाहिँ मेरो आयो, त्यसैलाई हामीले चाहिँ सेयर भन्छौँ। सेयर भनेको आफैमा त्यो मालिक पनि हो, त्यतिको मालिक म भएँ। 100 रुपियाँको सेयर किन्नुको अर्थ यो ब्याङ्कको मालिक म 100 रुपियाँको हो भनेर चाहिँ भनेको हो, भनेपछि त्यसलाई हामीले सेयर भन्छौँ। त्यही सेयरको पैसा चाहिँ पुँजीको रूपमा आउँछ र ब्याङ्क चल्छ। अब सेयर कानुनले कति तोकेको छ त, कुन कुन किसिमका सेयर तोकेको छ भन्ने सन्दर्भमा चाहिँ नेपालको कानुनले के भनेको छ भने 51% टोटल पुँजीको 51% सेयर कम्तीमा संस्थापक जसले ब्याङ्क स्थापना गरे र वा त्यसपछि पनि जसले संस्थापक सेयर किने त्यसको चाहिँ कति रहन्छ त 51% कम्तीमा हुनुपर्छ, बढीमा 70% सम्म जान्छ। पब्लिकको कति हुन्छ त बढीमा 49%, कम्तीमा 30%, त्यति सेयर हुन्छ। अघि सरले भन्नुभयो निर्णय भएर आएको छ हाम्रो 60 र 40 गर्ने। यदि हजुरहरूले 1 लाखको सेयर लिन खोज्नुभयो भने 60,000को हामी के दिन्छौँ? संस्थापक सेयर दिन्छौँ। 40,000को के दिन्छौँ? संस्थापक नभएर सर्वसाधारण सेयर दिन्छौँ। दुईटैको फरक के हो त भनेपछि केही फरकहरू पनि म भने। संस्थापक सेयर भनेको अलिकति त्यसका हार्ड क्राइटेरियाहरू हुन्छ, जस्तै 1/3 व्यक्ति ब्याचलर पढेकै हुनुपर्छ, उसको पुलिस रिपोर्ट सही भएको हुनुपर्छ, ऊ कुनै ब्याङ्क वित्तीय संस्थाबाट ब्ल्याक लिस्टेड भएको हुनु हुँदैन। यस्ता थुप्रा क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरिया मिट गर्ने व्यक्ति मात्रै संस्थापक हुन सक्छ। सर्वसाधारणको लागि त्यस्तो योग्यता तोकिया छैन। भनेपछि 60% संस्थापक रूपमा हामीले दिने भयौँ जसको योग्यता पुग्छ, बाँकी 40% हामी पब्लिकलाई दियौँ। अब यो 40 र 60 को रेसियो गर्दाखेरि पछि चाहिँ सम्भावना के रहन्छ भनेपछि 51 भन्दा बढी जुन आइराखेको छ नि, 60बाट चाहिँ 51 घटाउने हो भने 9 आयो है नि। त्यो 9 पछि गएर ब्याङ्क राम्रो हुँदै जाँदा राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर त्यो 9%लाई पनि कन्भर्ट गरेर संस्थापक लिएकाले पनि कन्भर्ट गरेर उता पब्लिकमा लान मिल्यो। पब्लिकको सेयरको मूल्य अलिक बढी हुन्छ, संस्थापकको अलिक कम हुन्छ। किन भन्दाखेरि संस्थापकलाई अलिक जिम्मेवार बनाइएको हुन्छ र नियम के तोकिएको हुन्छ भने संस्थापकले आफ्नो सेयर बेच्नु पर्यो भने पहिला संस्थापकहरू बिचमै बेच्नुपर्छ, उसले लिएन भने बल्ल चाहिँ अर्को पार्टीलाई, बाहिरको पार्टीलाई बेच्न सकियो। त्यो बेच्ने चाहिँ अलि रेस्ट्रिक्सन भएको हुनाले त्यो रेस्ट्रिक्सन किन लागेको त भन्दा ब्याङ्क स्थापना गर्ने, आफ्नो सेयर बेच्ने, फुत्त भाग्ने, ब्याङ्क डुबोस्, त्यो अवस्था नआओस् भनेर त्यो नियम अलिक कडा बनाइएको हो। पब्लिक सेयरको के हुन्छ भने भोलिपल्ट लिस्टिङ भएको भोलिपल्टै तपाईँ आफ्नो सेयर मार्केटमा बेच्न सक्नुहुन्छ, आफ्नो घरमा बसी मोबाइलबाटै बेच्न पाइयो। आफ्नो खातामा T+1 भन्छ, अहिले सेवाले लागू गरेको नियम, खाता सेयर बेचेको एक दिन पछाडि चाहिँ तपाईँको खातामा पैसा आउँछ। त्यति सजिलो चाहिँ चिज हो यो। जसरी हामीले लाल पूर्जा लिन्छौँ जग्गा किन्दाखेरि, त्यसै गरी सेयर किन्दाखेरि सेयरको प्रमाणपत्र पनि पाइन्छ। त्यो सेयरका फाइदाहरू के के हुन् र घाटाहरू के के हुन् थोरै अलिक त्यसमा चाहिँ मैले छोटोमा चाहिँ चर्चा गरेँ। अघि मैले जुन भनेका थिएँ 5 लाखको इन्सुरेन्स गरिएको हुन्छ भनेपछि ब्याङ्क बन्द भएको भोलिपल्ट भनेको मतलब अब भोलिकै भोलि नै हुँदैन, 2-4 दिन लाग्न सक्छ। ब्याङ्क बन्द भइसकेपछि त्यो इन्सुरेन्स जहाँ गरिएको छ त्यहाँबाट चाहिँ 5 लाखको दरले सबै डिपोजिटरहरूले पाउँछ। 5 लाखसम्मको लागि समस्यै भयो। 5 लाखभन्दा माथिको हकमा के हुन्छ त भनेर हेर्दाखेरि यसको सम्पत्ति बेचेर तिर्ने हो। सम्पत्ति के के हुन् त? मान्छे जसले बदमासी गरेको छ उसको सम्पत्ति जफत भएर कानुन बमोजिम आयो, जसको लागि 10, 15, 20 वर्ष लाग्न सक्छ मुद्दा चल्दाखेरि, त्यो आयो भने त्यो एउटा सम्पत्ति हो। लोन जसले लिएको छ ऋणीहरूले तिरे भने त्यो पैसा, तिरेन भने उसको सम्पत्ति बेचेर आउने पैसा भए। त्यो सबै बेचेर जति जति आउँछ त्यति त्यति तिर्दै जान्छ। त्यो तिर्ने क्रम चलिरहन्छ जबसम्म यसको सम्पत्ति सकिँदैन। अब योभन्दा अगाडिको इतिहास हेर्ने हो भने 10 वर्ष 15 वर्षदेखि तिरिराखेका छ नेपालमै पनि। भनेपछि त्यो त ढिलो पनि हुने भयो। र अघि फिगर हामीले भनेका थियौँ कि 1.5 अर्ब त माइनस त्यहाँ पनि आइरहेछ। त्यो सबै बेच्दा पनि त मानौ हामीले सम्पूर्ण मुद्दा जिते पो त 3.20 आयो, यदि उनीहरूले मुद्दा जित्यो भने के होला त? भनेपछि त्यो अवस्थामा चाहिँ के हुन सक्छ त? हामीले पाउने रकम रिस्कमा जान्छ, पुरै नपाउने अवस्था त रहँदैन, तर रिस्कमा जान सक्छ, कतिपयले नपाउन सक्छ। त्यसमा कानुनले तोकेको छ पहिला कुन खाताले पाउने, पहिला कसले पाउने, लास्टमा कसले पाउने, त्यो अनुसार पाउँदाखेरि त लास्टमा जसको कानुनले तोकेको छ त्यसको जाने हो पैसा। भनेपछि त बेस्ट अप्सन के हो त? बेस्ट अप्सन भनेको त यो ब्याङ्क यदि चलाइदियौँ भने त सबले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समयमा पैसा पाउने भए, अप्सन त त्यही बेस्ट हो। भनेपछि आज पनि हामीले राखेको रकम भोलिको दिनमा पाउने नपाउने रिस्की एउटा अवस्था रहन्छ, अथवा कति पाउने रिस्की अवस्था छ। जे यदि सेयरमा कन्भर्ट गरिरहेछौँ भने हामी र ब्याङ्क चलिरहेछ भने त्यो बेलामा त हामीले सेयरबाट पनि फाइदा हुने अवस्था रहन्छ र ब्याङ्क पनि चल्दाखेरि हामीले आफूले चाहिँ चेक लिएर आउँदाखेरि पैसा पाउने भयौँ। अब सेयर बढ्ला कि नबढ्ला भने अनुमानको कुरा हामीले गर्दाखेरि यी सबै अनुमानका, सेयर भनेका चिज जहिले पनि अनुमानका हुन्छ हैन। हामीसँग 4.5 अर्ब रहन्छ रकम। बदमासी गरेका व्यक्तिको सम्पत्ति जफत भएर आउँदाखेरि माग दाबी अनुसार आयो भने 3.20 त्यो रहन्छ। 4.5 3.20 गर्दाखेरि लगभग लगभग 7.75 जति भयो। त्यसपछि ऋणीको सम्पत्ति 3 अर्ब 3.5 अर्बको चाहिँ बेचेर आयो भने त्यो हुन्छ। भनेपछि सबै हेर्दाखेरि त यो टेन्टेटिभ हेर्दा त 10 अर्ब जति त सम्पत्ति हुँदो रहेछ त ब्याङ्कको। 4 अर्ब 30 करोडको दायित्वमा 10 अर्ब सम्पत्ति भयो भने त त्यो बोनसले भोलि फाइदा देला कि नदेला, त्यो सेयरले देला कि नदेला? आजको ठाउँमा बसेर हेर्दा त सम्भावना त ठिकै जस्तो देखिन्छ नि त। र यदि हामीले त्यो गरेनौँ, ब्याङ्क चलेन भनेपछि त अघि मैले यो कुरो भनिसकेको छु, फेरि दोहोऱ्याइराख्नु परेन कि हाम्रो रकम लामो समयसम्म हामीले कुर्नुपर्ने हुनसक्छ र अन्त्यमा अपुग भएको खण्डमा त्यो नपाउने अवस्था पनि रहन्छ।
पुग्ने गरेर थाहा नपाउने त्यही भन्न खोजेको थिएँ।
अरू केही छ भने प्लिज।
अनि ब्याङ्क।
बाट ल्यायो, त्यसको अहिले भ्यालु केही पनि छैन, जति सेयर पुँजी हो त्यति मात्रै पनि मिल्छ कि मिल्दैन, त्यही पाउन पनि मलाई गाह्रो भइरहेको छ। भनेदेखि यो त अलिक बिग्रिया जस्तो ब्याङ्क हो, यसको झन् कसरी लिन सकिन्छ सेयर? म त व्यक्तिगत विचारधारा मेरो है,
कृषि विकास ब्याङ्कको सेयरको आजको मूल्य तपाईँको 550 रुपियाँ छ।
म संस्थागत सेयर सदस्य हो।
हजुरले त्यो मार्केटमा नबेचेर हो, बेच्न नजानेर हो, 100 रुपियाँमा लिनुभएको सेयरको मूल्य आज पनि तपाईँको 500 छ, 550 छ, त्यो घटबड अलिअलि भइरहन्छ। हजुरले त्यो सेयर दलाल जुन हुन्छ, दलाल भनेको पनि नराम्रै शब्द होइन, अब सेयर दलाल जुन अफिस खोलेर बस्नु भएको हुन्छ उहाँहरू कहाँ गएर सम्पर्क गरेर बेच्नुभयो भने हजुरले 5 गुणा फाइदा आजको दिनमा पनि पाउने अवस्था छ।
झन् यो अलिक बिग्रिया जस्तो अवस्थाकोमा त सेयर लिने त सम्भव मान्दैन मैले त।
होइन, बनाउनलाई नै सेयर हाल्न खोजेको।
होइन, टाटाबाट त्यो गर्छौँ। फेरि पनि त्यो टाटाबाट त्यस्तो गरेर बदमासी गर्यो भने अहिले जसरी हामीले त्यो संस्थापकको सेयरहरू घटाएर तल झारेका छौँ नि प्राइस, ब्याङ्कको सेयर त्यसरी घटाउन सक्ने अधिकार राष्ट्र ब्याङ्कलाई मात्रै छ। एउटा bank Nepal share market finance company limited भन्ने छ, त्यसको सेयरको भ्यालु 100 रुपियाँलाई हामीले 11 रुपियाँमा झारिदियौँ, 11 रुपियाँमा झारिदियौँ सबैको। साधारण यहाँ त हामीले संस्थापकलाई एक रुपियाँमा झारे हो, त्यहाँ चाहिँ 11 रुपियाँमा झार्दैछौँ। अदालत उनले हामीलाई हाम्रो विरुद्धमा, राष्ट्र ब्याङ्कका विरुद्धमा अदालतमा मुद्दा छ, त्यो हाम्रो सम्पत्ति यस्तो गर्न पाउँदैनस् भनेर, तिमी बदमासी चाहिँ गर्न पाउने।
पछि निक्षेपकर्ताहरूको पनि घट्छ सर, केही कारण गर्दा पछि भविष्यमा?
के भविष्यमा त्यो भविष्यमा त 5-6 वर्षसम्म त उहाँहरूको त्यो एउटा निश्चित लकिङ पिरियड हुन्छ नि त, उहाँहरूलाई निकाल्न मिल्दैन नि उहाँहरूले, त्यो साधारण सेयर मात्रै कारोबार गर्ने हो।
निकाल्न पाइँदैन।
त्यस कारण त्यो भनेको सञ्चालकहरूले बदमासी गरे यताउता गरे भन्ने कुरा हो। अन्य सरले नि भनेको एउटा निश्चित हाम्रो मेकानिजम बनाएर तपाईँलाई क्लोज मोनिटरिङ गरेर हेर्ने काम हुन्छ कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई, होइन। अनि सरले के पनि भनिसक्नु भएको छ भने जुन बेलासम्म 4.5 अर्बको पैसाको पुँजीको ग्यारेन्टी हुन्न तपाईँहरूको डिपोजिट त्यही नै छ, त्यस्तै छ।
जहाँ छ त्यहीँ छ।
अर्ब मध्येमा हामीले 2 अर्ब त हाम्रो यसबाट निक्षेपकर्ताहरूबाट जाने भयो, बाँकीहरू 2.5 अर्ब। 2.5 अर्ब हामी के लिएर हामी बाहिर, के उसबाट लिएर हामी बाहिर जान्छौँ, त्यो उ गर्नको लागि।
यहाँ सुन्नुहोस्, एकदम राम्रो कुरा। नेपालमा ब्याङ्कहरू स्थापना गर्न नदिएको झन्डै 15-20 वर्ष भयो। ब्याङ्क खोल्न मान्छेहरूले त्यत्तिकै पाउँदैनन्। ब्याङ्क खोल्न चाहने मान्छेहरू थुप्रै छन्। हामीलाई ब्याङ्कको लाइसेन्स दिनुपर्छ भनेर बेला बेलामा संसदमा पनि विवादहरू आइरहेछ, दिने कि नदिने भन्ने कुरामा। हामी एकदमै चाहिने भन्दा बढी ब्याङ्कहरूको सङ्ख्या भयो, हामी दिँदैनौँ भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ अहिले। तर भविष्यको नीति के हुन्छ हामीलाई थाहा छैन। राष्ट्र ब्याङ्कले निर्णय गर्ला, सरकारले निर्णय गर्ला। भनेपछि यो बेलामा ब्याङ्कहरूमा पैसा लगानी गर्न चाहने मान्छेहरू छन्, आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। यहाँहरूले लिनु भएन, जति बराबर लिनुहुन्छ भने गरिसकेपछि नलिने जति त फेरि हामीलाई के
यस्तो यसमा विकल्प त यस्तो पनि त भयो नि, जस्तो कि 2 अर्बको कुरा आयो, 2 अर्ब चाहिँ हाम्रो यो जति निक्षेपकर्ताहरू छ हाम्रो 3 जिल्लामा त्यसलाई चाहिँ राखिदिएर बाँकी चाहिँ 2.5 अर्ब जुन छ नि त्यसलाई चाहिँ मार्केटमा पठाउने,
त्यो होइन। अहिले त्यो हामी कुरा गरेको त 2.5 अर्बको निम्ति हाम्रो विभिन्न च्यानलबाट कुरा चलिरहेछ।
त्यसलाई निष्कासन गरिदिने।
अघि नै मैले 4वटा बुँदाको कुरा गरेको थिएँ नि, एउटा सेयर घटाउनेको कुरा गरेको थिएँ, एउटा तपाईँहरूसँग छलफल गर्ने कुरा, डिपोजिटसँग कुरा गर्ने, अर्को बाहिरका मान्छेहरूको लगानीकर्ता ल्याउने कुरा, अनि अर्को चाहिँ 60 र 40 बनाउने भन्ने कुरा गरेको थिएँ नि। यो आज तपाईँहरूसँग गरेको 2 नम्बरको निर्णयको कुरा छलफल गरे हो तपाईँसँग। त्यो 3 नम्बरमा बाहिरका लगानीकर्तासँग कुरा गर्ने भन्ने कुरा हाम्रो मात्रै होइन, उहाँ राष्ट्र ब्याङ्कका टाउके विभिन्न लेभलमा हो।
मेरो विचार कस्तो भने जस्तो कि 2 अर्ब चाहिँ हामी जस्तै निक्षेपकर्ताहरूले राखिदिने, अनि त्यो राखिसकेपछि उहाँहरूसँग प्रत्येक निक्षेपकर्ताहरूसँग डिटेल लिने, के डिटेल लिने हामीले कति लिने, जस्तो कि मानौ मैले लिन चाहेँ, मानौ मैले 5 लाखको ल्याएँ, 2 लाखको ल्याएँ, 1 लाखको ल्याएँ, जति ल्याएँ, तर यहाँ आएर मैले फर्म भरेर मेरो यति भनेर त हामी जस्तो कि निश्चित टाइम दिने हामीलाई, यो टाइमभित्र मैले यति लिने भयो भनेर जम्मा हुन्छ।
त्यो 2.5 एकदमै राम्रो, 2.5
हाम्रो 15 दिनभित्रमा त जहाँसम्म लाग्छ हाम्रो डिटेल रिपोर्टहरू सबै हेड अफिस पुग्छ।
एकदम एकदम।
अनि त्यो पुग्यो भने
यहाँले केही पनि होइन, आज यहाँहरूले केही तोक्नु पनि पर्दैन रकम, चाहनुभयो भने कतिसम्म लिन सक्नुहुन्छ, लिने कि लिन नलिने
किन चाहिँ बाहिर पठाउनु पर्ने भयो है, मार्केटमा जाने हामी यति लिएर हामी मार्केटमा जाउँ भन्ने त्यो स्थिति हुनु पऱ्यो हामीलाई।
त्यो हजुरहरूलाई भन्छौँ, त्यो विकल्प पनि जिल्लै छ। तर कतिपय कुरा के हुन्छ भने संस्था चलाउनको लागि अलिक विज्ञ व्यक्तिको पनि आवश्यकता चाहिन्छ।
त्यही भएर नै त्यस्तो
त्यो विज्ञ ल्याउनु पर्ने अवस्था पनि रहन्छ। खालि पब्लिकै मात्र आइदियो भने ब्याङ्क कसले चलाइदिने फेरि?
हो, त्यहाँ समस्या त्यहाँनिर रहेछ।
त्यसको कारणले गर्दा हामीले विदेशी ब्याङ्कहरूको लगानी ल्याउने अवस्था रहन्छ। ऊ त पुरै जानेको हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने संस्थाहरूलाई ल्याउने अवस्था रहन्छ। ती विकल्पहरू अब सबै हजुरहरूलाई अहिले सेयर गर्न मिल्दैन, तर हामी चाहिँ त्यो पाटोमा चाहिँ यहाँदेखि लिएर राष्ट्र ब्याङ्कसम्म केन्द्रसम्म सबै छलफल चलिरहेछ। हजुरहरू त्यो मामलामा ढुक्क हुनुहोस् कि त्यो यसपछि चल्ने यो ब्याङ्क एकदम विशेषज्ञताको हिसाबले चल्छ।
पहिलाको जस्तो चल्दैन। तपाईँहरूले राष्ट्र ब्याङ्कले राम्रोसँग हेरिदिएको छैन भन्ने छ नि त।
विष्णु सर, धेरै निक्षेपकर्ताको गुनासो के छ भने पैसा बाँडेन, कसैलाई त चाहिएको छैन सर पैसा होइन, वयोवृद्धहरू, अपाङ्ग महिलाहरू, कसैको चाहिँ घर खर्च चलेको अवस्था पनि छैन, हजुरलाई थाहा छ होइन। बालबच्चाको तपाईँको फिस पनि दिनुपर्ने हुन्छ होला। अब यो महिनामा तपाईँहरूले बाँड्नु भएन, बाँडे सहज हुन्थ्यो होला, यसको बारेमा पनि सबैलाई जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद अरुणजी। समस्या के हो भने हामीले असाढसम्म हप्तामा महिनामा 2 देखि 3 चोटि बाँडेको हो। असाढकोमा के समस्या आयो भने हामी कहाँ सिआइबीले छानबिन प्रक्रिया अगाडि बढायो। साउनको पहिलो हप्ता लाग्दा नलाग्दै हाम्रा रिकभरी टिमका साथीहरू सबै गिरफ्तारीमा फरार हुने स्थिति आयो। तपाईँलाई थाहा होला हाम्रो हेड अफिस पुरै खाली भयो, एउटा ब्रान्चका सम्पूर्ण कर्मचारीहरू फरार भए। यही ब्रान्चको कुरा गर्नुहुन्छ नि यहाँका हाम्रा व्यवस्थापक नै फरार हुनुभयो,
राजेन्द्र वीर रायको उहाँ साडु भाइ हुनुहुन्छ, थाहा छैन हजुरहरूलाई?
थाहा छ नै होला। र जुन लोन रिकभरी गर्ने हाम्रो टिम थियो त्यो टिम नहुनासाथ हामीलाई लोन रिकभरी गर्न गाह्रो भयो।
उनी मात्रै होइन, श्रीमती पनि फरार छन्, उनी पनि छन् विपक्षी।
कर्जा उठाइदिने मान्छे नै भएनन्। कर्जा उठाउने भने पनि एउटा एक्सपर्ट हो, नलेज त्यो ब्याङ्कले कर्जा लगानी गर्ने र कर्जा उठाउने मान्छेको एउटा स्किल डेभलप गरे हुन्छ, लगानी गरे हुन्छ, कर्मचारी भएनन्। अनि हामीले के गर्यौँ, ब्रान्चबाट सबै कर्मचारीहरूलाई, धेरै कर्मचारीहरूलाई तान्यौँ, तानेर लग्यौँ। लगिसकेपछि के भयो भने उहाँहरूलाई कर्जा कसरी रिकभरी गर्ने हो त, कर्जाका ऋणीहरू को को हुन् भनेर चिनाउन थाल्यौँ। त्यो क्रम चलिरहेछ अहिले। अर्को के भइदियो, त्यही बेलामा सिआइबीले मुद्दा दायर गर्यो, धेरै ऋणीहरू, ऋण तिर्नुपर्ने ऋणीहरू पनि ब्याङ्किङ कसुरमा पर्नुभयो। ऋणीहरू तिर्नै आएनन्। अब जो ब्याङ्क कसुर परेर त उनी ठुला ऋणी चाहिँ भागे, एउटा त्यो समस्या भयो। त्यसले गर्दा हामीलाई अब ऋण रिकभरीमा एकदमै जटिलता आइरहेछ। अर्को कुरा भयो, अहिले हामी अलिक सहज दसैँ पछि भदौको लास्टतिरबाट हामीलाई लोन रिकभरीमा सजिलो हुँदै गएको थियो। लोन रिकभरी भनेको कर्जा चुक्ता गर्न आएपछि धितो फुकुवा गरिदिनु पऱ्यो नि त, ऋण लिँदा चाहिँ धितो राखेको हुन्छ। धितो फुकुवा गर्ने क्रममा हामीलाई अर्को जटिलता आइदियो। जेनजीको आन्दोलनको कारणले जहिले हाम्रो जुन मालपोत कार्यालयहरूको ले धितो फुकुवा दिन नसक्ने स्थिति भएको हुनाले उहाँहरूले अब जुन बेला धितो फुकुवा हुन्छ त्यही बेला हामी ऋण तिर्छौँ भनेर चुपचाप
निक्षेपकर्ताको दोस्रो गुनासो के छ भने सर, तपाईँहरूले समस्याग्रस्त भइसकेपछि सुरुमा महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक होइन, समस्या परेकालाई पहिलो प्राथमिकतामा राखेर पैसा वितरण गर्ने भन्नुभएको थियो।
गर्नुमा चाहिँ हामीले ऋण
अहिले त्यो पनि भइरहेको छैन कि सर?
होइन। यसमा हो, एकदमै राम्रो कुरा गर्नुभयो अरुणजी।
यसमा तपाईँहरूले सोध्नुपर्ने होइन?
के भयो भने हामीले चाहिँ त्यो बेलामा हामीले त्यो सुरु गरेको थियौँ, पैसा जुन आइरहेको थियो त्यस अनुसार हामीले गरिरहेको थियौँ। अहिले पनि हामी एकदम बिरामी, एकदमै सकस्त बिरामी हुनुहुन्छ, एकदमै गाह्रो बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको डाक्टरको रिपोर्ट हेरेर हाम्रा ब्रान्च कार्यालयहरू मार्फत हामीलाई जानकारी गराएर हामीलाई एकदमै सिकिस्त हस्पिटलमा उहाँहरू एडमिट हुनुहुन्छ र भने हाम्रा साथीहरू नै पठाएर, ब्रान्चका साथीहरू नै पठाएर भेट गराएर 25,000सम्म हामीले डाक्टरको सिफारिसमा हामीले दिने गरेका छौँ, 25,000सम्म।
कतिसम्म दिइराख्नु भएको छ सर? 25,000सम्म दिने भन्ने कुरा होइन। र अर्को के भने सर, एउटा प्रश्न मात्रै मैले सोधेँ निक्षेपकर्ताको, 5 लाख हुनेले पनि 5,000 रुपियाँ पाउने, 1 करोड हुनेले पनि 5,000 रुपियाँ पाउने, यो भएन। धेरै हाम्रो पैसा छ भने त्यही अनुसार पाउनुपर्छ, थोरैले थोरै पाउनुपर्छ भन्ने कुरा पनि आएको छ सर, के भन्नुहुन्छ?
समानुपातिक रूपमा बाँडिदिनुहोस् भन्ने त डिपोजिटकर्ताहरूले भन्नु स्वाभाविक हो, तर हामीलाई के हुन्छ भने समानुपातिक रूपमा बाँड्दाखेरि त्योभन्दा अगाडि नै हिसाब किताब निकाल्नु पर्ने होला होइन, धेरै हिसाब किताब सबैको लाइन हुन्छ, भुक्तानीमा ढिलो हुन्छ होइन। अब त्यो हिसाबले दिँदाखेरि हामीलाई अलिकति जटिलता पनि हुन्छ, अब कोही पैसा भएको नआएको पनि हुनसक्छ है, त्यो स्थिति पनि हुनसक्छ।
सर अन्तमा एउटा प्रश्न मात्रै सर, तपाईँहरूले बाँके गर्नुभयो, बर्दिया गर्नुभयो सबै शाखामा, आज सिसिन्डिया पनि गर्नुभयो, हिजो फेरि तुलसीपुर घोराईमा पनि गर्नुभयो, बिजुरीमा गर्नुभयो, निक्षेपकर्ताको प्रतिक्रिया कस्तो आयो, के भन्नुभएको छ उहाँहरूले, सबैलाई जानकारी गराइदिनुहोस् न।
हामीलाई चाहिँ एकदमै उत्साहजनक प्रतिक्रिया आएको छ, बुझ्नु भएका साथीहरूले बुझ्दै हुनुहुन्छ कतिजनाले। र हामीसँग जो ठुला निक्षेपकर्ता 330 लाखभन्दा माथिका निक्षेपकर्ताहरूबाट निकै सकारात्मक उत्साहजनक कुरा आएको छ। र बाहिरका डिपोजिट गर्ने साथीहरूले भन्दा नि बाहिरका निक्षेपकर्ता भन्दा नि बाहिरका मान्छेहरू पनि आफ्नो दाबी पेस गरिराख्नु भएको छ, हामीलाई नि कसरी हुन्छ सर भन्ने खालको कुराहरू गर्नुभएको छ। उत्साहजनक छ यो कुरा, उत्साहजनक छ।
बैंक सर माघ अन्तिमसम्म चल्छ कि चल्दैन लास्टमा सर?
यो चाहिँ हामी प्रयासरत छौँ, हाम्रो कार्ययोजनामा त्यो छ, हामी एकदमै लागि परेका छौँ। हामीले सोचेको जस्तो भयो, नियमित प्रक्रियामा हामी अगाडि बढ्यौँ, हामीले भनेको जस्तो काम हुँदै गयो भने हामी माघ मसान्त
सम्पूर्ण निक्षेपकर्ताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा विष्णु सर, कस्तो अनुरोध गर्न चाहनुहुन्छ बैंक चलाइदिनको लागि?
सम्पूर्ण निक्षेपकर्तालाई 10-10 महिनासम्म धैर्य धारणा गर्नुभयो, त्यसको लागि धन्यवाद। हामी राष्ट्र ब्याङ्कको सम्पूर्ण टिम, तपाईँहरूले हामीलाई यहाँ 3जना मात्रै देख्नुहुन्छ। कर्णाली विकास ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको चाहिँ पुनः सञ्चालनको लागि नेपाल राष्ट्र ब्याङ्कको पूर्ण टिम सम्पूर्ण परिवार लागि परेको छ। गभर्नरज्यूदेखि तल्लो लेभलका सम्पूर्ण डिपार्टमेन्टहरू यसमा संलग्न छ। यहाँ देख्दा तपाईँहरूले हामीलाई मात्रै देख्नुहुन्छ, हामी मात्रै बोलेको जस्तो फिल हुन्छ तपाईँहरूको बिचमा, त्यो होइन। हामीलाई सहयोग गर्ने ठुलो टिम लागि परेको छ। कर्णाली विकास ब्याङ्कलाई पुनः सञ्चालनमा गर्नुपर्छ भन्ने हाम्रो गभर्नरज्यूको पनि राय र निर्णय छ। त्यसकारण यो ब्याङ्क सञ्चालन गर्नलाई हाम्रा निक्षेपकर्ता सम्पूर्णहरूले सहभागिता जनाइदिनुहोस्। यसलाई तपाईँ हामी सबै मिलेर अगाडि बढाउनुहोस्। भविष्यमा जुन खालको घटना यो कर्णाली डेभलपमेन्टमा ब्याङ्कमा दोहोरियो, त्यो दोहोरिन नहुने वातावरणको निम्ति पनि यहाँहरूको सहयोग र सहायता आवश्यकता छ। राष्ट्र ब्याङ्कले तपाईँहरूको निक्षेप सुरक्षित गर्नलाई गर्नुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू अवश्य चाल्छ।
मेरो यहाँ दुईवटा खाता छ, एउटा आमाको छ, एउटा श्रीमतीको छ। त्यो खाता मेच्युरिटी भइसक्यो, अब त्यो ब्याज पनि अब रोकियो। अब त्यो सेयरमा जाँदाखेरि अथवा कति ट्रान्सफर गर्दाखेरि त्यो क्यालकुलेसन हुन्छ कि हुँदैन सर?
त्यो त खाताहरू हामीले हेर्छौँ नि पुरै। जस्तो हजुरहरूको खातामा मैले यति लिन्छु भनेर भन्नुभयो भने हामी सबै खाता पत्ता फेरि निकालेर
सरहरू आउनु भएको छ। अहिले कर्णाली विकास ब्याङ्क कोमामा पुगिसकेको हुनाले विभिन्न उपायहरू खोजिराख्नु भएको छ, खोज्नु पनि पर्छ, सकारात्मक रूपमा अगाडि पनि बढिराख्नु भएको छ। अब जे अवस्था आउला, परिस्थिति आउला, त्यो हामीहरू बुझौँला। अब सरहरूको जिम्मेवारी अब राजनीतिक दलका कस्ता भने राजेन्द्र वीर राय जस्ता सबै पार्टीका सदस्य लिएर माननीय लडेका मान्छे हुन्, त्यो त छिप्या त छैन। अर्को कुरो राष्ट्र ब्याङ्कको मिलोमतोमा यो भ्रष्टाचार पनि भएको छ, त्यो पनि छिप्या छैन। राष्ट्र ब्याङ्ककै कर्मचारी डाटा मेनुपुलेट गरेर चाहिँ सूचना ननिकालेको। अर्को कुरो पहिलो चिठी तपाईँहरूले कर्णाली विकास ब्याङ्क समस्याग्रस्त हो भनेर चिठी आइसकेपछि फेरि चाहिँ त्यसको फलोअप किन गर्नु भएन? म्यानेजरहरू साहबहरूले यहाँले के भन्नुभयो भने होइन हाम्रो सबै लोन चाहिँ राम्रो भइसक्यो, अब यसमा कुनै पनि समस्या छैन, नत्र भने मेच्योर भएका साथीहरूले पैसा निकाल्नुहुन्थ्यो होला अथवा के गर्नुहुन्थ्यो होला। त्यसमा राष्ट्र ब्याङ्कको चाहिँ फेरि चाहिँ जिम्मेवारी फलोअप चाहिँ देखिएन, एउटा त्यहाँ पनि देखियो। अर्को कुरो अहिले पनि तपाईँहरूको के देखिरहेको छ भने केही ब्याङ्कहरूमा अहिले पनि समस्याग्रस्त छ, यस्तो यस्तो भयो, एटिएम बन्द भयो लगायतका केही कुराहरू आइराखेका केही केही ब्याङ्कका नाममा। अनि राष्ट्र ब्याङ्कका सरहरूले पनि त्यो सूचना पढ्नुहुन्छ होला, त्यो चाहिँ मेसेज देख्नुहुन्छ होला। ल हामी त डुब्यो डुब्यो, ल कर्णालीका जे अवस्था होला पार लगाएर लगाउनु होला, नभए डुबाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर अरूको ठाउँमा किन तपाईँहरूले बोल्नुहुन्न त? अरू ब्याङ्कको बारेमा के आछ सूचना? भनेपछि यस देशका मान्छेहरू जो डिपोजिटकर्ताहरू छन् अथवा निक्षेप साना साना बचतकर्ताहरू छन्, यिनको संरक्षण र हकहितमा बोलिदिने को हो त? अब कोही पनि भएन नि सर। के किसिमको रवैया भयो भने के होला होइन? त यो कुराहरूमा अलिकति राष्ट्र ब्याङ्कले बढी चनाखो हुनुपर्छ कि भन्ने हाम्रो चाहिँ एउटा आग्रह हो। तपाईँहरूले त्यो चाहिँ अवस्था देखि त्यो सोचमा त अगाडि बढ्नुपर्छ, त्यसमा हामी सोचौँला। तर सरहरूको चाहिँ नि परिस्थिति चाहिँ नि एकदमै नाजुकै अवस्था देखिन्छ। र अरू ब्याङ्कहरू बारेमा त बोल्नुहोस्, अरूलाई त बचाउनुहोस्, तपाईँहरूले अरू डिपोजिट त बचाइदिनुहोस्।
त भएको छ, यसमा कसैले पैसा नराख्नुहोस् है, यो ठिक छैन, तपाईँहरूको पैसा निकाल्नुहोस् है भन्ने हो। यो पैसा डुब्ने थिएन क्या, यति कसैको डुब्ने थिएन।
हामीले मङ्सिरको 21 गतेसम्म ल्याएर यहाँ पैसा राखेका जनाले यहाँ बन्द अरे भनेर खबर आएको।
यो भन्दै भन्नु होइन क्या, अब भन्ने कुरा हो, भन्नु होइन। अनि यही जुगेर सरसित धेरै पटक भेट भयो, हाम्रो यही ब्रान्चमा धेरै पटक कुरा भयो। यहाँले के भन्नुभयो, यो हुन्छ हुन्छ, यसलाई चाहिँ नगर्नुहोस्, यस्तो चाहिँ हामीले गराउँदैछौँ गराउँदैछौँ भन्नुभयो। अहिले लगभग एक वर्ष भयो, यो जहाँको तहाँ छ, केही पनि फरक।
भए कारवाही भइरहेको हुन्छन्, यहाँहरूलाई थाहा नहुन सक्छ। तर त्यो रिपोर्टहरू हामी जम्मै राष्ट्र ब्याङ्कको वेबसाइटमा राख्छौँ है हजुर। हामी एकदम पारदर्शी रूपमा कुन ब्याङ्कलाई कारवाही गऱ्यौँ, कुन ब्याङ्कलाई कारवाही गरिँदैछ, कुन कर्मचारीलाई, ब्याङ्कको कुन कर्मचारीलाई कारवाही गर्यो, कति जरिमाना गरियो, सम्पूर्ण कुरा नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हुन्छ। तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हामी दुईजनाप्रति मात्रै पनि गुनासो गर्न सक्ने गुनासो छ, लेख्नुहोस्। तपाईँलाई कुनै ब्याङ्कले ढाँट्यो, ठग्यो, छल्यो, तपाईँलाई कर्जामा छल्यो, निक्षेपमा छल्यो भने पनि नेपाल राष्ट्र ब्याङ्क पुग्नु पर्दैन। मोबाइल खोल्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क nrb.org.np भन्ने छ, त्यो क्लिक गरेर खोल्नुहोस्, त्यहाँ गुनासो गर्ने ठाउँ छ, केही पनि गर्नु पर्दैन। तपाईँको मोबाइल नम्बर र तपाईँको गुनासो लेखिदिनुहोस्, नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीले तपाईँलाई 1-2 दिनभित्र, सके त्यही दिनभित्र न त 1-2 दिनभित्र तपाईँको गुनासो सम्बोधन गर्छ। तपाईँको पीडा के छ। कुनै ठाउँमा एटिएम बन्द हुन्छ भने एटिएम बन्द भयो, नेपाल राष्ट्र ब्याङ्कको ब्रान्च त यहाँ छैन नि त, छ त? नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी त 1100 हो, एउटा ब्याङ्क हेर्ने कर्मचारी 30-40 जना मात्रै हुन्छ। नेपाल अधिराज्य झन्डै झन्डै हाम्रो अहिले 8000वटा शाखा छन् ब्याङ्कहरूको, प्रत्येक शाखामा गएर राष्ट्र ब्याङ्क हेर्न त सक्दैन होइन। तपाईँहरूले के गर्नु, कोही समस्या देख्छ भने राष्ट्र ब्याङ्कको त्यो वेबसाइटमा गएर यहाँ ब्रान्चमा यस्तो गर्यो, यो ब्याङ्कको यो ब्रान्चले यस्तो गर्यो, एटिएम चलेन भन्ने गुनासोहरू गरिदिनुहोस्। हाम्रो डेस्कले, तपाईँको गुनासो सुन्ने डेस्कले तपाईँहरूको गुनासो सुन्छ, हेर्छ। र राष्ट्र ब्याङ्कले कुनै ब्याङ्क समस्याग्रस्त भयो भने उसले भन्छ। जस्तो यही कर्णाली डेभलपमेन्ट ब्याङ्कको निम्ति 2081 साल मङ्सिर 11 गते पहिलो चरणको ट्रिगर दबायो। के भन्यो, यो ब्याङ्क बिग्रेको छ, तिमीले जनताको पैसा नलिनु, जनतालाई कर्जा पनि नदिनु भनेर भन्यो। त्यति भन्दा पनि यो ब्याङ्कको सञ्चालक समितिले के गर्यो भने हाम्रो निर्देशनलाई तोडमोड गरेर के भन्यो, हाम्रो लोन, हामीलाई लोन मात्र नदिनु भनेको हो, पैसा लिन सक्छौँ भन्ने सूचना प्रत्येक ब्रान्चमा जारी गरेका छ। त्यो जारी गरेर हामीले टेकओभर गर्ने जुन 9 गतेका दिन पनि, पुसको 9 गतेका दिन पनि नेपाली जनताले यो ब्याङ्कमा पैसा जम्मा गरे। त्यो पैसा 14 करोड पुस मङ्सिर 11देखि पुस 9 गतेका दिनसम्म 14 करोड पैसा जम्मा गरेका छ, जम्मा ल्याएको छ। त्यो लिनै पाउँदैन थिए। त्यसरी जसले पैसा लियो त्यो पनि दाबी गरेका छौँ हामीले। त्यो पैसा पनि नाजायज तरिकाले जनतालाई ढाँटेर 14 करोड उठाएको पैसाको दाबी पनि हामीले अदालतमा गरेका छौँ। त्यो जसले सिग्नेचर गर्यो त्यसैबाट असुल पनि गर्छौँ। त्यसकारण।
प्रवाह हजुरहरूलाई याद छ भने नेपाल बङ्गलादेश ब्याङ्क भन्ने थियो, उनीहरूको सञ्चालक समितिमा झगडा भयो। त्यो झगडा भएको न्युज कान्तिपुरले बिहानै पब्लिस गरेको थियो धेरै समय अगाडि। बिहान उसले पत्रिकामा निकाल्यो, 8 बज्दा नबज्दा उसको हरेक शाखामा 1 किलोमिटरको लाइन थियो पब्लिकको पैसा झिक्ने। 10 नबज्दै अब यो अवस्था रह्यो भने मान्छेको त डर न हो। अहिले एउटा ब्याङ्कमा छ, सबै ब्याङ्कमा लाइन लाग्थ्यो भने के होला? 10 बज्दा नबज्दै राष्ट्र ब्याङ्कले योभन्दा अघिल्लो टिमको जुन गभर्नर हुनुहुन्थ्यो, उहाँ त्यो बेला गभर्नर हुनुहुन्न थियो, उहाँको टिममा तुरन्तै पठाए 9 बजे। 9 बजे गएर राष्ट्र ब्याङ्कले ह्यान्डल गर्न बित्तिकै 2 बज्दा नबज्दै सारा पब्लिक आफ्नो घरमा गए। त्यस्तो सेन्सिटिभ पनि हुन्छ र राष्ट्र ब्याङ्कमाथि एउटा विश्वास पनि गर्नुपर्छ क्या। हामी भनिरहेछौँ भने कहीँ न कहीँ हजुरहरूकै हितको लागि भनिरहेछौँ, कोसिस गरिरहेछौँ। आज शनिबारको दिन हाम्रो पनि आराम गर्ने दिन त होला नि त, दिनदिनै काम गर्दा गर्दै तै पनि आइरहेछौँ। किन त भन्दा जति सक्दो चाँडो यो सञ्चालन गर्न सकियो भने हजुरहरू पनि सुरक्षित, ब्याङ्किङ सिस्टम पनि सुरक्षित।
पाउने भयो है। अनि अस्पतालमा सधैँभरि भर्ना हुने कुरो हुन्न नि, घरमा दैनिक महिनाको 3000 3500 को दबाई खाने मान्छेले के खान्छ त आइसकेको नभएकोले?
अब हजुरहरूको सन्दर्भमा यो प्रश्नको जवाब मैले यसरी दिएँ, पैसा भएर नदिने हो भने हजुरहरूले हामीलाई औँला उठाउनुहोस्।
हजुर। नै
किनभने होइन मैले भन्दैछु, हामी यस्तो अवस्थामा हुन्छौँ कि पैसा 2 करोड एकचोटि बाँड्दा 2 करोड लगभग जाँदो रहेछ। पैसा आएर 2 करोड ठ्याक्कै हाम्रो खातामा आउन बित्तिकै सूचना निकालिहाल्दो रहेछौँ क्या। अब पैसै आउँदैन भने बाँड्ने कहाँबाट? समस्या त छ नि त अल्झिएको।
अनि दुई चार पैसा भएको जम्मा गर्यो राख्यो, अघि कुरो सक्यो।
त्यो भएर चाहिँ पैसा आएपछि बाँडिन्छ भन्ने कुरोमा हजुरहरू ढुक्क हुनुहोस्।
अब हजुर।
त्यसैको लागि हामी 1 महिनाको नोटिस निकाल्दैनौँ नि, किन भन्दाखेरि 1 महिनाको नोटिस निकाल्नु बिचैमा पैसा आयो भने त फेरि त्यो अर्को झमेला हुन्छ।
अब
त्यो भएर एक एक हप्ताको निकाल्ने कारण त्यो
परेकोमा चाहिँ
अनि कुशवाहा सर, मैले बिचमा एउटा सुझाव माग्नु भएको थियो, मैले सुझावमा के लेखेको थिएँ भने यो एसएमएस छ नि, एसएमएस प्रणाली किन बन्द गर्नुभयो?
हो कि हजुर
ल ब्याङ्किङ मोबाइल तपाईँहरू नदिनुहोस्, किनभने त्यो पैसा त चलखेल हुनसक्छ, तर एसएमएस कति पैसा झिक्यो र उसको ब्यालेन्स कति छ भनेर तपाईँहरूको त पहिला दिन्थ्यो, अनि त्यो चाहिँ किन बन्द गर्नु? एसएमएसले तपाईँलाई के असर पारेको थियो?
जे काम गर्दा पनि त्यसमा पैसा खर्च हुन्छ, पैसा खर्च हुन्छ।
पैसा घट्यो।
त्यो गराउनको लागि उसलाई पैसा तिर्नु पर्यो। जे कामको लागि पैसा तिर्दा पनि त जाने डिपोजिटरकै पैसा हो। त्यो भएर चाहिँ हामीले खर्च कटौतीको कारणले पनि यी सबै कुराहरू हामीले रोकेका हौँ। खालि जानकारीसम्म त होला, त्यो जानकारी मात्रै भएर त्यो लिने व्यक्तिलाई पनि खासै फाइदा हुँदैन, तर ब्याङ्कबाट पैसा चाहिँ गइहाल्छ उतापट्टि।
हो, त्यही त भने।
बरु त्यो बच्यो भने हामीले चाहिँ निक्षेपकर्तालाई दिनलाई सहज हुन्छ।
अब त्यो करोडौँ रुपियाँ गयो भने त 50 रुपियाँ 100 रुपियाँको लागि त चिन्ता हुँदैन नि त।
होइन, त्यो सरहरूले यति के चाहिँ विश्वास गर्नु पर्यो भने हामी आइसकेपछि जे रेकर्ड छ त्यो रेकर्डमा एक रत्ती पनि दायाँ बायाँ हुँदैन। किनभने प्रत्येक दिन हजुरहरूले कति ख्याल गर्नुहुन्छ, म त त्यो बेला जेनजी आन्दोलनमा म विदेशमा थिएँ, सर हुनुहुन्थ्यो, त्यो दिनदेखि नियम लागू गरिदिनु उहाँले। प्रत्येक दिन साँझ छुट्टै हार्ड डिस्कमा त्यहाँको सबै डेटा हामी चाहिँ आफ्नो ब्यागमा हालेर ल्याउँछौँ, ताकि कुनै कदम कदाचित केही गडबड कसैले गर्यो अथवा भयो अथवा आगै लगाइदियो भने पनि त्यो डेटा हामीसँग सुरक्षित रहोस्। त्यतिसम्मको सेन्सिटिभ हामी छौँ क्या। हजुरहरू त्यति विश्वास राष्ट्र ब्याङ्कमाथि चाहिँ गरौँ। अब बाँकी हजुरहरूसँगको सहयोगको आशा है।
एप गर्न त गर्नै पर्ने भयो, के बाँकी त।
ल अब यति भन्दै अब हामी आफ्नो कुरा यहीँ टुङ्ग्यायौँ। निरन्तर छलफलमा हामी हुन्छौँ।
सर अन्तमा यो जेनजी आन्दोलनले गर्दा कागजातहरू धेरै जले भन्ने आएको छ कुरा, यो पनि स्पष्ट पारिदिनुहोस् न।
हामीले सुनेको है, फर्मली जानकारी आएको होइन, हामीले सुनेको कि अदालतमा दर्ता भएका मुद्दाका अभियोग पत्र र कागजातहरू जलेको छ भन्ने कुरो सुन्यो। अब उहाँहरूले सबै कलेक्सन गर्दै हुनुहुन्छ, कलेक्सन गरिसकेपछि फाइल तयार हुन्छ। हामीले उपलब्ध गराउनु पर्ने फाइल हामीसँग माग्नुभयो भने हामीसँग चाहिँ कपीहरू छन्, त्यो हामी जुनसुकै बेला पनि उपलब्ध गराउँछौँ, सिआइबीले पनि उपलब्ध गराउला।
त्यो चिजमा अलिकति ढिलो मात्रै हुनसक्छ, समस्या केही आउँदैन भन्ने आशा।
पाइन्न।
हजुरको समस्या जुन भन्नुभयो त्यो यहाँ 1 लाख डिपोजिटरको समस्या हो। मैले प्रश्न भन्दाखेरि है, म अलिक डाइरेक्ट बोल्ने मान्छे हो। जसको सिरियस समस्या छ, हजुरलाई अघि भने जस्तो सरले कागजपत्र लिएर आउनुहोस्, शाखाको म्यानेजरसँग सम्पर्क गर्नुहोस्, उहाँले हामीलाई कागजात त्यहाँ पठाइदिनुहुन्छ, हामी हेर्छौँ, अवस्था त्यो देखिन्छ भने हामीले बढीमा 25,000सम्म कति सकिन्छ त्यो आधारमा चाहिँ दिन्छौँ।
मेरो अहिले बिरामी आइसियुमा छ नभए योभन्दा सिरियस के हुन्छ?
तर त्यो पैसा हजुरहरूलाई त्यो हात्तीको मुखमा जिरा जस्तै हो, होइन त? लाखौँ खर्च हुने ठाउँमा 25,000ले के अर्थ छ र, होइन? तैपनि हामी जति सक्छौँ त्यति चाहिँ गर्छौँ।
भने जस्तो भनौँ त्यो सर्टिफिकेट त्यो बिरामीको कागज देखाएर पैसा पाइन्छ भन्नु भने मैले ल्याएर पेस गरेँ। चेक उहाँले काटिदिनु भयो 5,000। म्यानेजरले भनेर भन्दाखेरि हात जोड्दाखेरि पनि 5,000। जसको 50 लाख छ 5,000 पाउने हो त? कि त एउटा नियम बनाएर पाउन पर्यो। 10,000 हुनेलाई क्लियर, 20,000 हुनेलाई क्लियर, 5 लाख हुनेलाई क्लियर, 20 लाख हुनेलाई क्लियर गर्ने हो पर्यो।
हो, त्यो सन्दर्भमा पनि मैले प्रश्न पारेँ है सरले।
अनि त्यो पनि पाइएन। अब रह्यो सेयरका कुरा। कृषि विकास ब्याङ्क पूर्ण स्वामित्व भएको नेपाल सरकारको हो। त्यो सेयर मैले चाहिँ किनेको थिएँ, 801वटा कतिवटा हुन्छ त्यो मैले किनेको 39 सालदेखि 51 सालसम्म। त्यहाँ के थियो भने लोन निकाल्दाखेरि त्यो 5% हाल्नै पर्ने। त्यो भावनाले चाहिँ त्यो बाध्यताले हो, हामीले चाहिँ त्यो बुझेर किनेको त होइन, तर गर्दा गर्दा यसको भेल्युएसन बढ्यो। अब म लखनऊ थिएँ होइन, म लखनऊ भए बेला यहाँ अब पत्रिकामा निकालेछ कि के रेडियोले भने केले भन्यो थाहा भएन। तपाईँहरू आफ्नो सर्टिफिकेटहरू ल्याएर यहाँ के गराउनु त्यसको बारेमा त गर्न सक्नुहुन्छ होला नि। प्रमाणपत्र हामीले गोजीमै राखेका छौँ, हामीसँगै छन्। अब त्यो चाहिँ नि उहाँ जाँदाखेरि छैन।
त्यो अलिकति मैले भने है, फेरि मैले क्लियर पार्थेँ। सेयरको सन्दर्भमा के हुन्छ भने सूचना त हामी निकाल्छौँ, प्रोसेस सबै हामीले गर्छौँ, तर जसरी अरू संस्थाको सेयर निष्कासन हुन्छ नि कम्पनी मार्फत, त्यो कम्पनी किन विज्ञ त उहाँहरूको सेयरको हो, त्यो भएर त्यो कम्पनी मार्फत नै हामीले सबै कारोबार गर्छौँ। त्यसकारण त्यो पाटो उहाँहरूले हेरिदिनुहुन्छ।
2000 वर्ष हिसाबले
जहाँसम्म 5,000 दिने पैसाको आधारमा दिनुहोस् भन्दा कुरो छ, त्यसमा चाहिँ के हो भने साँच्चीकै भन्ने हो भने हामीले अहिलेसम्म पैसा बाँडेकै होइन। प्रश्न कुरा त्यो हो। 5,000 के बाँडेको हो त? 5,000कोमा आजको दिनमा चाहिँ के आउँछ त? जुन दिन हामीले यो ब्याङ्क सञ्चालन गर्छौँ या जुन दिन यो ब्याङ्क समाप्त गर्छौँ, हाम्रो कानुनले तोक दिएको छ कसरी कसरी दिने भनेर। त्यो दिन सर्टेन क्राइटेरिया बन्छ, किनभने स्वाभाविक छ उहाँले उठाएको कुरो 10 लाखलाई 5,000, 5,000 हुनेलाई 5,000, त्यो त होइन।
50 लाख हुनेले पनि 5,000,
तर त्यो टेम्पोररी मात्रै त्यो 5,000 त्यो हुन्छ नि, मान्छे बेहोस भएको मान्छे नमरोस् भनेर पानी छर्किया मात्रै हो, त्यो दिएको होइन, त्यसलाई दिएको नमान्नु।
जुगल सर,
जुन दिन हामीले क्राइटेरिया बनाउँछौँ, किनभने पैसा आएपछि क्राइटेरिया बनाउने हो, क्राइटेरिया बनाउँछौँ र त्यो रेसियो निर्धारण गर्छौँ र त्यो रेसियो अनुसार दिन्छौँ हामीले।
जुगल सर, निक्षेपकर्ताहरूको भनाइ के छ भने कसैले 5 वर्षको लागि, 4 वर्षको लागि, 3 वर्षको लागि एफडीमा राखेको छ भने प्रिमेच्योरिटी गर्न पाउँछ कि पाउँदैन, कतिपयले गर्नु भएको छैन, त्यो पनि जानकारी गराइदिनु पर्यो।
10 वर्ष 20 वर्ष राखेको छ। मैले 20 वर्षको राखेको छु।
प्रिमेच्युरिटी गर्न पाइन्छ, यो पैसा सेयरमा हाल्नको लागि पनि बचत खातामा पैसा चाहिन्छ। त्यसकारण हजुरहरूले प्रिमेच्योर गराइदिनु भयो भने आफ्नो इच्छा है, फेरि यसमा आफ्नो स्वेच्छा हो, प्रिमेच्योर गराइदिनु भयो भने चाहिँ सजिलो हुन्छ, गराउँदाखेरि चाहिँ ठिक छ, हामीलाई चाहिँ नाइ त्यस्तो आपत्ति केही छैन, हजुरहरूले गराउन पाउनुहुन्छ,
बचतमा, फिक्स बचतमा
मुद्दतीमा राख्नु भएको छ भने त्यसलाई चाहिँ बचतमा ल्याउनु सक्छ।
त्यो आफ्नो इच्छा हो।
चल
मेरो चाहिँ 20 वर्षमा पनि छ। उहाँले के भन्नुभयो भने झार्नलाई आऊ तिमी, बचतमा झार्न पर्यो भन्नुभयो। मैले पाउने आशा त्यहाँ छ, जबकि मैले 25-26 लाखको चाहिँ मैले ब्याजको माया मारेँ होइन, मैले पाउने पाएन।
ठिक छ, त्यो हजुरको इच्छा हो, हजुरको इच्छाको कुरा हो,
इच्छा कुरा
नै इच्छा त मेरो छ नि, पैसा पाइएला नपाइएला, फिक्स डिपोजिट हुन्छ भने म गर्छु नि।
त्यही त हो, हजुरले राखिराख्नुहोस् होइन, त्यसमा केही होइन,
त्यहाँ निष्क्रिय भएर बसेको छ।
त्यो आफ्नो इच्छाको कुरा हो होइन।
सोध्नुहोस् न कहाँ हालिदिन्छ।
हामीले तोकेको ब्याज खातामा हाले हुन्छ,
यहाँ आइरहेछ सर, 1% मात्रै ब्याज दिइराख्नु भएको छ, यो पनि कम भयो भनेर निक्षेपकर्ताले भन्नुभएको छ, बढाउन सकिन्छ कि सकिन्न?
हामीले त माइनसमा पनि दिन सक्ने अवस्था छैन, त्यो धेरै मर्का नपरोस् भनेर 1% हामीले हालेको।
वार्षिक 1% भनेको धेरै कम हो सर।
त्यो मैले भने त माइनसमा दिने अवस्था नभएको बेलामा त्यो 1% हाम्रो लागि त्यो धेरै ठुलो कुरा हो। जब अवस्था राम्रो हुँदै जान्छ त्यो एक एकमै रहँदैन क्या, अहिलेको लागि मात्रै त्यो भएको हो।